ल हामी चाहिँ अहिले यहाँनिर महानगरले शैक्षिक मेला लगाइरहेको रहेछ र यहाँनिर कस्तो रहेछ भनेर हेर्नको लागि आनन्द खबरबाट आइरहेको छौँ। अहिले चाहिँ हामी राष्ट्रिय सभागृहभित्र छौँ, हामी प्रवेश गर्दैछौँ है त।
आजको यो शैक्षिक मेलामा काठमाडौँको राष्ट्रिय सभागृहमा विद्यार्थीहरूको सृजनाशीलता र समर्पणको अद्वितीय उदाहरण देख्न पाइन्छ। यहाँ हरेक ड्रइङ र आर्ट प्यानलले विद्यार्थीहरूको कल्पना र विचारलाई परिभाषित गरेको छ। यी विद्यार्थीहरूले आफ्नो विचार र प्रेरणालाई क्यानभासमा उतार्दै कला मार्फत आफ्नो आवाज समाजमा पुर्याउने प्रयास गरेका छन्।
कति समय भयो हजुरहरूले यो बनाएको?
हामीले
हजुर,
के भन्छ अरे, यो बनाउन थालेको।
यो बनाउन थाले चाहिँ
यो चाहिँ हिजोबाट बनाउनु।
हिजोबाट बनाउन थाले।
हजुर।
अब कति बाँकी छ?
अब चाहिँ सकिन लागिसक्यो, अब थोरै बाँकी छ। अब पछाडि ब्याकग्राउन्ड थोरै फिल गर्न बाँकी छ अनि ड्रेसमा।
विद्यार्थीहरूका विचार र सृजनाशीलताले मेलालाई अझ रोमाञ्चक बनाइरहेको छ। आजको शैक्षिक मेला केवल एक प्रदर्शनी मात्र नभई एक प्रेरणा हो। यहाँका विद्यार्थीहरूको आवाज, कला र सोचले हाम्रो समाजमा सकारात्मक परिवर्तन ल्याउन सक्छ।
व्यक्तित्वको विकास भयो होला, तर समाजमा समायोजन हुने खालको व्यक्तित्वको विकास र हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा विद्यालयले कसरी अभिमुखीकरण गरेको छ? हामीभित्र रहेको सकारात्मक सोच प्रवर्तन गर्न र आत्मविश्वासलाई जागृत गराउन विद्यालय सदैव लागि पर्नुपर्छ। सर्वप्रथम त हामीलाई ठुलो मान्छे होइन, असल मान्छे बन्न प्रेरित गरियोस्। हामीले विद्यालयका शिक्षकका कुराहरूभन्दा पनि उहाँहरूका आनीबानी र व्यवहारबाट सिक्न पाऊँ। ज्येष्ठ नागरिकको सम्मान गर्नुपर्छ भन्ने कुरा उत्तर पुस्तिकामा उत्तर लेखेर होइन, बसमा चढेका, बाटो काट्दै गरेका उनीहरूलाई सिट छोडेर र अन्य किसिमका सहयोग गरेका आधारमा हाम्रो मूल्याङ्कन गरियोस् र उत्तर पुस्तिकामा उत्तर पोखेकै आधारमा मूल्याङ्कन गर्ने प्रणालीले के हामी विद्यार्थीको समग्र व्यक्तित्व विकास हुन सक्दछ? म मेरा यी सबै प्रश्नतर्फ म यहाँ उपस्थित सम्पूर्ण श्रोतागणको ध्यान आकर्षित गर्न चाहन्छु र सहक्रियाकलाप र क्रियाकलापलाई सिकाइकै अभिन्न अङ्गहरू बनाइयोस् र हार्वर्ड गार्डनरले भनेका जस्तै हामीभित्र रहेको असीमित ऊर्जालाई उजागर गर्ने काममा बहुबौद्धिकताहरूलाई यसै गरी प्रस्फुटन गर्न सकियोस् र महानगरले गरेको गरी खाने शिक्षा महानगरको इच्छा जस्तो यो जनचेतनामूलक कार्यक्रम, सिपमूलक कार्यक्रम अति अत्यावश्यक छ हामी जस्तो विद्यार्थीहरूको लागि र पछि भविष्यमा केही गरी खाने शिक्षा पाएका छौँ। यो निकै राम्रो कार्य गरिएको छ।